सकेको थियो। अब यो चाहिँ खानुलाई आमाम।
त्यहाँ अगाडि एकदम त्यहाँको जो आकाश बादलको छेउमा चाहिँ एकदम लाइटिङ चाहिँ साह्रै मन पऱ्यो हेर्नु त।
Hello, good morning, it's Shiva here and once again welcome back to my YouTube channel Shiva Thapa Vlogs. र गाइस, आज सबै तपाईँलाई मेरो बिहानीको भेरी भेरी गुड मर्निङ। अनि आशा गर्छु तपाईँ सबैजना सन्चो हुनुहुन्छ र म पनि सन्चो छु। अनि अहिलेको टाइम चाहिँ तपाईँको 7 बज्यो। अनि मेरो चाहिँ यो डेलीको रुटिन हो बेङ्गलोरमा बिहान छिटो उठ्ने, बट आज अलिकति ढिलो भयो किनभने आज चाहिँ म छुट्टी थियो। अनि छुट्टी भएर म सोचेँ अलिक बिस्तारै जिम जान्छु भनेर, किनभने वेदर बेङ्गलोरको वेदर बिहानको टाइममा बहुतै मतलब पानी आइरहेको हुन्छ कोही बेला, किनभने चिसो न चिसो भइरहेको हुन्छ। अहिले हेर्नुहोस् न, हाम्रो गाउँको जस्तै मौसम भइरहेको छ, एकदम चिसो होइन, बादल पुरै कालो छ। अनि सायद आज लाग्दैछ मलाई दिनभरि पानी नै आउँछ होला, पुरा घाम आउने त कुनै चान्सेसै छैन होइन। र त्यो भएर चाहिँ अब म अलिकति ढिलो यहाँबाट निस्केँ रुमबाट। अब चाहिँ म गएको जिममा, अनि मेरो चाहिँ छुट्टी हो आज। अनि म आज दिनमा के के गर्छु अनि म कसरी मेरो आज डे अफ चाहिँ म स्पेन्ड गर्छु भन्ने कुरोहरू चाहिँ तपाईँलाई म सेयर गरिरहेको छु, स्पेसली बेङ्गलोरमा बसेर होइन। स्पेसली जब हामी होइन छुट्टी हाम्रो हुन्छ तब हामीले के के चाहिँ गर्छ छुट्टीमा। अनि अर्को कुरो तपाईँलाई धेरै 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 धन्यवाद, तपाईँहरूले मेरो जो लास्ट भिडियो जो मैले युट्युब फर्स्ट इन्कम अनि त्योभन्दा अगाडि गुगल एडसेन्स पिन आएको भिडियो मैले बनाएको थिएँ, तपाईँले धेरैभन्दा धेरै धेरै माया दिनुभयो अनि त्यसलाई तपाईँले हेरिदिनु भयो, त्यसमा म धेरै तपाईँहरूप्रति आभारी छु है।
ल त म चाहिँ अहिले जिमबाट भर्खर निस्केको थिएँ होइन। अन्त अहिलेको टाइम चाहिँ तपाईँको 9 बज्नु आँट्यो, 9 बज्न 10 मिनट छ। अनि जस्तै बाहिर निस्क्यो बेङ्गलोरको मैले भने अहिले एकैचोटि हेर्नुहोस् त क्लाइमेट, अघि पानी हौला हौला त हुँदै थियो, अहिले एकदम डरलाग्दो पानी आएको थियो। अहिले चाहिँ अलिकति कम्ती भएर पनि पानी चाहिँ स्टप भएको छैन, आएको आएको छ। अनि म चाहिँ जिमबाट जस्तो निस्क्यो, ए पानी हेरिहाल्नुहोस् त। आज मलाई लाग्दैछ दिनभरि पानी नै आउने रहेछ, अन्धेरो अन्धेरै रहने, यस्तै बादल रहने रहेछ जस्तो लाग्दैछ मलाई चाहिँ। यो चाहिँ व्हाइट फिल्ड मेन रोड, तपाईँलाई थाहा भएको कुरो, म यहाँ जिम गर्छु भनेर सिग्नेचर फिटनेसमा होइन। अन्त म चाहिँ अब यहाँबाट जस्तै रुम जाउँ भनेको टक्कै पानी आएर यहाँ पर्खिरहेको छु। अलिक अलिक कम्ती भयो, अघि त झन् पुरा आउँदै थियो। ल भनेपछि अब चाहिँ म रुम जाने हो। अनि बाटोबाट अलिकति मेरो दुधसुधहरू किन्नु पर्यो, अनि अन्डा त घरमा छँदैछ। अनि हेरौँ बाँकीको तपाईँहरूलाई म देखाउँदै रहन्छु भिडियोमा। अनि तपाईँहरूलाई म आज चाहिँ एकदम फुल डे मेरो भ्लग तपाईँलाई म सेयर गरिरहेको छु है। कस्तो डरलाग्दो आएर होइन, कान खाएर आइदिन्छ त। ल त भनेपछि म चाहिँ अब यहाँबाट निस्केको, अनि तपाईँहरूलाई भेट्छु है। एकैचोटि अब रुममा के के कामहरू परिरहेको छ तपाईँहरूसँग त्यति बेला चाहिँ म भेट्छु ल।
हेलो हेलो हेलो, यो चाहिँ मैले एकदम मेरो के भन्नु ग्रानेरो माइक्रोफोनमा कनेक्ट गरेँ। अनि म आशा गर्छु तपाईँहरूलाई एकदम मेरो आवाज क्लियरली आउँदैछ। अनि यसको चाहिँ मलाई साह्रै राम्रो लाग्यो यो माइकको चाहिँ। मैले यसको I think vlog पनि भिडियो पनि बनाएको छु। अनि एकदमै रिजनेबल प्राइस पनि छ। अनि प्लस यसको भोइस क्वालिटी चाहिँ मलाई एकदमै ज्यादा मन पऱ्यो होइन। अनि यसको तपाईँको डिस्टेन्स मिटर पनि तपाईँले धेरै धेरै टाढोसम्म पनि होइन यसलाई युज गर्नु सक्नु हुँदो रहेछ। अनि यसको भोइस चाहिँ एकदम क्लियरिटी, त्यो टाढोबाट बोल्दा पनि एकदम दामी आउने, त्यो डिस्टर्ब नहुने, मलाई त एकदम मन पऱ्यो। ल त भनेपछि म अहिले चाहिँ भर्खर जिमबाट आइपुगेको रुममा होइन। अन्त मैले चाहिँ लिएर आएको छु दुध। पहिला चिया खान्थेँ, बट मलाई धेरैले कमेन्ट पनि गर्यो अनि धेरैले साथीहरूले भन्यो कि चिया चाहिँ राम्रो होइन। बादमा मैले पनि रिसर्च गरेँ त्यसको बारेमा, जिम गरेर चाहिँ चिया चाहिँ नखाएकै बेटर। अनि म खान्छु यस्तो होइन कि चिया खाँदिनँ, बट एकदम दिउँसो टाइम पायो भने ल त भनेपछि म अब यसलाई चाहिँ टक्कै ग्यासमा यसलाई बसाउँछु होइन। यसको बादमा घरमा धेरै काम छ होइन, आमामा काम त के भन्नु तपाईँलाई, हेर्नुहोस् म देखाउँछु तपाईँलाई। ए हेर्नुहोस् त, लुगा च्याल्ल्याल्ल्याल्ले छ, जुत्ता च्याल्ल्याल्ल्याल्ले छ होइन। अहिले जिम अब यसलाई पनि टक्कै सटाउनु पऱ्यो होला होइन। अनि हेर्नुहोस् है वेदर अझै पनि हेर्नु त, अहिले पानी चाहिँ अलिक भए पनि रोकियो, बट ठिकै छ यतिको, बट घाम लाग्ने सम्भावना चाहिँ कम्ती नै छ होइन। अन्त यहाँ अब रुमहरू सफा गर्नु पऱ्यो भट्टाभट म। अन्त त्यसको बादमा हेरौँ बाँकीको के हुन्छ आजको भ्लगमा होइन। तपाईँलाई एकदम बताइरहन्छु आजको भ्लगमा चाहिँ के हुन्छ भनेर। अनि बाहिर जानु त मलाई सम्भावना त कम लाग्दैछ, किनभने पानी आउँछ, बेलुका बेलुका चाहिँ हुनसक्छ बाहिर निस्किने, बट दिउँसो चाहिँ घरमै होला होइन। के के काम अब घरको काम यताउता गर्दै एकदम ढिलो आज चाहिँ मेरो दिन जाने रहेछ भन्ने मलाई त्यस्तो लाग्दैछ।
अनि यो दुध खाएपछि चाहिँ अब मैले टक्क यसलाई के गर्नु पऱ्यो भन्दाखेरि मेरोमा अन्डा, अब अन्डा चाहिँ जहिले पनि म लिएर राख्छु होइन। अन्डा चाहिँ किन खानुपर्छ भन्दा अन्डामा चाहिँ हेभी प्रोटिन हुन्छ है। अनि नभनेको म दिनको म्याक्सिमम् भनेको 5वटा, मिनिमम भनेको 4वटा, यो 4वटा र 5वटा अन्डा त खान्छै खान्छु। भनेको भर्खर भर्खरै अब एकदम बिहानको दुध अन्डा खाएर चाहिँ एकदम होइन, अब अरू काम सुरु गर्नुभन्दा अगाडि चाहिँ मलाई के याद आयो भन्दाखेरि चाहिँ मैले एक्चुली फेसबुकमा पनि मेरो त्यो युट्युब फर्स्ट इन्कमको भिडियो हालेको थिएँ होइन। बट त्यसमा मेरो के भन्दाखेरि फोनबाट चाहिँ मैले थम्बनेल हाल्नु कोसिस कहिलेदेखि गर्दै थिएँ, हिजोदेखि गर्दै थिएँ, बट भएकै थिएन। अन्त बादमा मैले सोचेँ यार फोनबाट भएन भने ल्यापटपबाटै गर्नु पऱ्यो भनेर अब चाहिँ म एकछिन ल्यापटपमा चाहिँ त्यो मेरो थम्बनेल एड गर्नु गइरहेको छु होइन। अन्त यो चाहिँ मैले फेसबुक मेरो प्रोफाइल मतलब मेरो फेसबुक आइडी लगइन गरेँ अनि प्रोफाइलमा गएर चाहिँ अब यसलाई कसरी, किन फोनबाट मैले ट्राई गरेको कि भएन। अन्त यसमा गएर चाहिँ अब मेरो प्रोफाइलमा गएर चाहिँ म अब मैले बनाएको अलरेडी थम्बनेल मैले फोनबाट यसमा हालिसकेको छु ल्यापटपमा, अनि त्यसलाई डाउनलोड पनि गरिसकेको छु। अनि यसलाई चाहिँ म अब थम्बनेल हाल्नु भनेको चाहिँ अब यो कहाँ छ मेरो हिजो अस्ति हालेको 16 आवर्स दिएको हालेको मैले यो होइन, जो मेरो फर्स्ट युट्युब इन्कम भनेर। अब यसलाई चाहिँ मैले थम्बनेल बनाउनु पऱ्यो। अनि त्यो भएर फोनबाट ट्राई गरेको थाहा छैन किन भइरहेको थिएन। अन्त अब यसमा गएर चाहिँ यो तिनवटा क्लिकमा गरेर चाहिँ होइन, यहाँ एडिट पोस्टमा गएर चाहिँ हो, अन्त यहाँ अझै एउटा अप्सन भेट्छ तपाईँले, यो भिडियो अप्सन भनेर यहाँ क्लिक गर्यो होइन। त्यहाँदेखि चाहिँ तपाईँले यहाँ अप्सन आउँछ थम्बनेल चेन्ज भनेर होइन। यसमा चाहिँ तपाईँले आफ्नो जस्तो मजा जस्तो पनि मतलब अब तपाईँले बनाउनु भएको थम्बनेललाई चाहिँ के गर्नु सक्नुहुन्छ, एड गर्नु सक्नुहुन्छ होइन। अपलोड इमेज भनेर आउँछ है, अपलोड इमेज होइन। भिडियोबाट पनि तपाईँले यदि यो त्यो भिडियोबाट पनि चुज गर्नु चाहन्छ भने चाहिँ त्यो पनि सक्नुहुन्छ। अझ म चाहिँ यहाँ भिडियोमा गइरहेको छु, अपलोड इमेज यहाँ चाहिँ हो अपलोड इमेज मैले चाहिँ के यसलाई चाहिँ डाउनलोड गरेको छु। अब यो चाहिँ मैले अब ओपन हुन्छ। ल्यापटप बहुत स्लो चल्दैछ, I think नेटकै प्रब्लम होला सायद यसमा होइन। मैले चाहिँ के गरेको छु भन्दाखेरि डाउनलोडमा गयो होइन, सरी डाउनलोड्समा गयो। अनि मैले भर्खर भर्खर फोटो यो 10:11 यही हो, यसलाई चाहिँ म ओपन गरेँ होइन। अनि यहाँ देखाउँछ अब हेर्नुहोस् है, हो मेरो युट्युब फर्स्ट पेमेन्ट भनेर आयो होइन। अब यसलाई जस्ट मैले के गर्नु, सेभ गर्नु पऱ्यो। अनि यो चाहिँ सेभ हुँदैछ होइन। यहाँ अझै एक अप्सन आउँछ सेभ भनेर होइन। ल त यो पनि भयो मेरो होइन। अब यसरी कसरी चाल पाउँछ भन्दाखेरि यो यहाँ दिएको छ, यहाँ चाहिँ तपाईँले हाल्नुभएको हो थम्बनेलमै, थम्बनेल चाहिँ मतलब देखाउँछ मैले फाइनली रिसिभ फर्स्ट पेमेन्ट भनेर यहाँ हेर्नु सक्नुभयो, यसरी देखाएँ। अब चाहिँ हो तपाईँले थम्बनेल बनायो भने यसरी आउँछ, यसलाई यसो क्लिक गर्ने अन हुन्छ, युज हुन्छ, यसरी चाहिँ देखाउँछ। त यो थियो अहिले थम्बनेल बनाउने एउटा हाल्ने तरिका। मैले अलरेडी बनाइसकेको थिएँ होइन, त्यसलाई चाहिँ छाडिदिएको थिएँ। ल त भनेपछि यो पनि काम अब खतम भयो। अब म अरू काम गर्नु गइरहेको छु। ल त तपाईँहरूसँग आज फुल डे भ्लग चाहिँ म सेयर गरिरहेको छु होइन। अनि तपाईँहरूले पनि हेर्नुहोस् मेरो भ्लगलाई, यदि टाइम पाइहाल्यो भने दिउँसो अलिक क्लाइमेट ठिक लाग्यो भने बाहिर जानु सक्छु, त्यो तपाईँहरूसँग म होइन बातचित भइहाल्छ यसमा। ल त भनेपछि अब चाहिँ म अलिअलि घरको कामहरू गरेर तपाईँहरूसँग भेट्छु ल। ल त भनेपछि है आजको प्लान चाहिँ मेरो घरमै अब साथीले भन्यो साथी आउने अरे भर्खर भर्खर होइन, साथी चाहिँ काम सकेर चाहिँ म घरमा आउने अरे भन्दै थियो। अनि आजको फेरि त्यही हो, घरमा अब खाना खुवाइ मासु हो, अब घर छुटेको दिन त के खानु होइन, अरू दिन त भेजमै काटिहाल्छ, बट आज छुटेको दिन त एक दिन चाहिँ मासु हुनैपर्छ होइन, एकदम मजा आउँछ त्यो छुट्टी बसेको फिल हुन्छ। अनि मासु ल्याउनु अब अलिकति यहाँको अलिअलि कामहरू गरेर चाहिँ म मासु ल्याउनु जानु भनेको, मासु त्यही हो सुँगुरको मासु होइन। साथीले भन्दै चाहिँ म त गोरुको खाऊँ भनेको, नखाने र गोरुको होइन, म खाँदिनँ गोरुको, सुँगुरको खाऊँ न भन्दै थियो। त्यही हो सुँगुरको मासु अनि साग होला, साग भेट्छ कि भेट्ने टाइम त भेट्नु भने, अनि सुँगुरको मासु साग फेरि खाएर चाहिँ हेरौँ साथी आएर बाहिर कहाँ जाने काम हुन्छ। अनि भन्दा पनि तपाईँलाई यो भन्नु भुलेछ मैले, यो मेरो हेलमेटको नि र के हो भन्दा चाहिँ यसको चाहिँ मेरो हेलमेटको जो माउन्ट चिन थियो नि अस्ति, कसरी एमसिल निस्क्यो निस्केन, फुत्तै निस्केर झरेर, मतलब घरमै झरेको, यस्तो होइन कि बाटोमा झरेको। अनि त्यो क्यामेरामा हेर्नुहोस् न गोप्रो होइन, त्यो भएर यसलाई चाहिँ मैले अब लगाउने भनेर सोचिरहेको थिएँ, मैले भुलेछु भन्दाखेरि मैले यसलाई एमसिल पनि ल्याएको थिएँ। कता राखेँ मैले एमसिल, यसको एमसिल कहाँ राख्थेँ मैले? एमसिल ल्याएको छु होइन। यसमा चाहिँ लगाएर मजाले यहाँ रहेछ, यसलाई दुइटा मिक्स गरेर होइन लगाएर चाहिँ यसलाई फिट गर्नुपर्छ, किनभने हेर्नुहोस् न निस्किरहेको छ भट्टाभट। यसलाई फिक्स गर्छु होइन, किन अहिले बाहिर गयो भने मलाई काम लाग्छ यो होइन। अन्त क्यामेरा अलिकति आज चाहिँ चलाऊँ, कति भयो नचलाएको, अन्त सोच्दैछु आज चलाऊँ भनेर भट्टाभट यसलाई म फिक्स गर्छु है। अन्त तपाईँहरूसँग भेट्छु ल। भनेपछि यो चाहिँ मैले एकदम फिट गरेँ, हेर्नुहोस् है, यसलाई चाहिँ मजाको एकदम मजबुत भयो, सबै जग्गाबाट सिल गरिदिएँ होइन। यहाँ पनि सिल गरिदिएँ, त्यो एमसिलले सबै सिल भएको छ एकदम टाइट। यो जाम सुकिसक्यो पुरा भन्दा पनि अलिअलि चिसो उयो रहेछ, बट अलमोस्ट भयो, सेट पुरा भइसक्यो होइन। यसलाई अलिकति राख्नु चाहिँ पर्ने रहेछ ड्राई हुनुको लागि होइन। अब यसमा क्यामेरा हालेर देखाएँ कस्तो हुन्छ ल। तपाईँको भयो यो गोप्रो होइन। अब यसलाई चाहिँ मैले गर्दाखेरि यस्तो प्रकारले हालेँ, लक यहाँ लक चाहिँ यहाँ छ होइन। अब हाल्यो भने चाहिँ के हो भन्दा टक्क एङ्गलमा भेट्नु यत्तिकै चाहिँ राख्नुपर्ने छ हो। अब बादमा यसलाई म अहिले बाहिर जाँदाखेरि अलिकति तपाईँहरूलाई देखाउँछु होइन कस्तो, किनभने अस्तिको अलग्गै थियो सेटअप, फेरि यो अलिक मुनि गरेको छु किन अस्ति अलिक माथि थियो। हेरौँ कस्तो हुन्छ है ल, बादमा देखाउँछु तपाईँहरूलाई होइन। ल त भनेपछि अहिले चाहिँ म निस्केको होइन मासु ल्याउनु अनि साग। अनि अहिलेको टाइम चाहिँ तपाईँको भएको छ 2:40, 3 बज्न आँट्यो होइन। पहिला म गेट खोल्छु, मेरो गाडी यता छ। अनि हेर्नुहोस् दिन अघि कस्तो घाम लागिरहेको थियो, मैले लुगा पनि धोइरहेको छु, फेरि अँध्यारो भएर आयो हो, यस्तो चाहिँ पुरै त अँध्यारो भएर आयो। अन्त म चाहिँ अब गएको ल्याउनु मासुहरू होइन। अन्त मेरो ब्ल्याक पेन्ट त यहाँ छ है। अब त भन्छ भट्टाभट साथी पनि आउँदैछु भन्दै थियो। अनि म अब यहाँबाट चाहिँ निस्केर मासु सासु लिएर साग चाहिँ ल्याउनु पऱ्यो। भेट्छ कि भेट्दैन साग त्यो पनि थाहा छैन, बट मलाई लाग्छ भेट्नु पर्ने आशा त छ। हुन्छ भनेपछि म तपाईँलाई बाटोमा भेट्छु ल। भनेपछि यहाँ चाहिँ एकदम दामी फ्रेस सागहरू भेट्छ म चाहिँ होइन। यो चाहिँ मैले मासु चाहिँ यहाँ छ हो, यो चाहिँ साग दामी दामी साग भेट्छ हेर्नुहोस् न यहाँ, एकदम फ्रेस फ्रेस भेट्छ सागहरू है। यो चाहिँ वाइट फिल्डै हो, वाइट फिल्ड मेन रोडमै हो होइन। ल भनेपछि अब चाहिँ म लगेर भटाभट रुम जान्छु है।
ल त भनेपछि अब चाहिँ हाम्रो एकदम मासु आइसक्यो है। यो चाहिँ साग भन्छ यसलाई चाहिँ, खतरनाक साग छ हेर्नुहोस् है, एकदम फ्रेस फ्रेस साग चाहिँ डुकुसँगै हो, डोरे डन्ठासँग डुकु भन्दैछु। अनि यो त मजाले कालो कालो भएको रहेछ, बट दामी हो। योसँग चाहिँ मासु छ हो, एकदम दामी सुँगुरको मासु, बोसो कम भएको होइन। यो चाहिँ मासु हो, एकदम झकास सुँगुरको मासु, बोसो कम्ती भएको। अब यसलाई चाहिँ बनाउनु पऱ्यो है।
म त भनेपछि अब चाहिँ भट्टाभट खानासाना खाएर बाहिर लाग्नुपर्छ होला। अनि साथीले चाहिँ कोक, अब त्यो कोक खाऊ, ओ बिस्कुट अर्को पनि थियो, ए अर्को त कता बिस्कुट अर्को पनि थियो त हौ। त्यहाँ आँप पनि छ, खायो नि हौ, आँप पनि खाऊ। एकदम साथीले चाहिँ भोक लागेर यो मान्छे भुँडी क्याउ क्याउ भइसकेको छ ऊ,
बिस्कुट खाँदैछ मान्छे। मलाई त भोक त लाग्यो, बिहान अलिकति खालि ब्रेकफास्ट गरेको। अब तेल हालिसकेको छु यहाँ होइन। फटाफट अब चाहिँ मासु निकै टाइम बनाएर चाहिँ अब यहाँबाट निस्किनु पऱ्यो। अनि हेर्नुहोस् है, मैले मासु चाहिँ मजाले उमालेको छु, किनभने मासुलाई त उसिन्नै पर्छ यहाँको सुँगुरको मासुलाई चाहिँ होइन। अनि यसलाई चाहिँ मजाले उसिनेर बादमा साग हालेर चाहिँ बनाउने भनेको। ल त फटाफट बनाऊँ होइन, ढिलो नभई। त्यहाँदेखि बादमा तपाईँलाई कस्तो बनिन्छ त्यो पनि देखाउँछु ल। ल त भनेपछि हाम्रो मासु चाहिँ अब अलमोस्ट पाक्यो भन्दा पनि हुन्छ होइन। ल त भनेपछि अब चाहिँ यो कस्तो भयो है, अलिकति पानी हालेर बसाइदिएको थिएँ। अब यो चाहिँ खानु लायक यो चाहिँ एकदम बबाल छ है मासु, हेर्नुहोस् है, टक्कै सुँगुरको मासु र साग छ होइन। यसमा अलिकति जस्ट धनियाँ गार्निस गरौँ होइन, दामी हुन्छ। अब यो चाहिँ टेस्ट दामी हुन्छ नि। अब हेर्नुहोस् त, यो अलिकति चलाइदिउँ है, यो चलाउनु त के अघि नै चलाएको, ज्यादा ग्रेभी चाहिँ हालेर यत्तिकै मासु हेरेँ टक्कै हो। अब यसलाई चाहिँ बजाउनु पऱ्यो हामी, म र साथी मिलेर। लौ त
पाकेको मासु त हौ, पाक्यो ल हौ।
मासु त पाक्यो होला हौ, बोसो त खान्छ तिमी होइन? बोसो खान्छ अरे, मासु पाक्यो पाकेन त्यसो।
कलेजो छ त्यहाँ, कलेजो छ।
कलेजो छैन, हाल्दैन कलेजो। अहिले ग्रेभी ज्यादा हालिदिने ल। ल बोसो त ज्यादा खानु हुँदैन यार। साग त हौ। ल त भनेपछि अब चाहिँ बजाउनु पऱ्यो मजाले। हो किन। ल त मेरो साथीभाइहरूलाई अहिलेको टाइम चाहिँ भनौँ भने 6 बजिसक्यो होइन। अनि यो टाइम चाहिँ मेरो अलिकति बाहिर काम त जाने भएको छ, जाने पर्ने छ। अनि प्लस साथी जो खाना खाएर उसको पनि कामले गर्दाखेरि गइहाल्यो होइन। अनि म चाहिँ अब 6 बजीको टाइम अलिक जुत्ता सुत्ताहरू धोएको थिएँ, सायद उठाउन आएको अलिक, किनभने पानी आउला जस्तो हेर्नुहोस् त पुरा वेदर उयो छ, पानी आउला जस्तो भइरहेको छ। अघि पनि अलिअलि पानी आयो फेरि रोक्यो, बट मलाई लाग्छ यो पानी आउँछ भनेर होइन। त्यो भएर चाहिँ लुगा चाहिँ फटाफट उठाउँछु। अनि मैले अलरेडी मोटो भ्लग सेटअप सबै गरिसकेको छु होइन। अन्त लौ त भनेपछि आज धेरै दिन बाद मोटो भ्लगमा तपाईँहरूसँग भेटौँला है। लौ त भनेपछि म लुगा सुगा उठाउँछु अनि तपाईँहरूसँग बात गर्छु है। ल त भनेपछि म चाहिँ लुगा सुगा उठाएर अब यहाँबाट निस्केको होइन। अन्त हेर्नुहोस् मेरो मोटो भ्लग सेटअप चाहिँ एकदम ठिक छ। अनि हेरौँ कस्तो एङ्गल चाहिँ कस्तो भेट्छ भन्ने कुरो पनि मलाई टेस्ट गर्नु छ होइन, किनभने तपाईँलाई थाहा भइहाल्यो यो मेरो भत्किएको थियो, मतलब फेरि निक्लेको थियो माउन्ट चाहिँ, फेरि मैले यसलाई दोबारा फिट गरेको होइन। ल त मेरो सबै साथीभाइ भ्युवर्सहरूलाई मेरो यो मोटो भ्लगमा चाहिँ स्वागत छ। म चाहिँ रुमबाट हिँडिरहेको छु होइन। अनि अर्को कुरो गाडीमा पेट्रोल पनि छैन छ, अब मैले गाडीमा पनि पेट्रोल हाल्नु पऱ्यो होइन। अन्त अब सिधै पेट्रोल पम्प गएर चाहिँ पेट्रोल हालेर त्यहाँबाट चाहिँ म निस्किन्छु होइन। अन्त यो चाहिँ तपाईँलाई थाहा भइहाल्यो, म चाहिँ यो व्हाइट फिल्ड बाहिर कहिलेबाटै बस्छु होइन। अन्त अहिले म गइरहेको छु पेट्रोल हाल्नु हाकदुरपट्टि। अनि त्यहाँबाट चाहिँ पेट्रोल हालेर चाहिँ म फेरि जानुपर्ने छ उता ब्रुकफिल्ड माराथलीपट्टि होइन। अन्त हेर्नुहोस् यो समयको यहाँको सिनहरू, यो गाडी ट्राफिक बनायो अब यार के चाहिँ गरेको यहाँ जानु। सबै अटेरी अटेरी छ हौ यहाँ त मान्छेहरू यार, गाडीमै बाटोमै गाडी राखेर। अब त भनेपछि अब यो समय अलिक ठन्डा ठन्डा भएको रहेछ, म त ज्याकेट पनि नलाए होइन। हेरौँ यहाँ कस्तो हुन्छ अब यहाँको अब सिनहरू त्यही हो, यो सर्टकट होइन। अहिले अलिकति मेन रोड हाइवे गएर चाहिँ एकदम मजा आउँछ जस्तो लाग्दछ मलाई। आफ्नो झन्डै चिप्ल्यो यार। अनि यो बाटो हेरिहाल्नुहोस्, मलाई यो क्यामेरा जो मैले सेट गरेको छु एकदम यो त कम्फर्टेबल लाग्यो। जो म अगाडि मतलब राख्दाखेरि पहिलाको चाहिँ के हुन्छ अलिकति मेरो मुखको अगाडि नै आउँथ्यो अनि अलिकति अप्ठ्यारो लाग्थ्यो होइन। आज त त्यस्तो फिल भएको छैन, बट क्यामेरा अलिक मुनि डाउन भएको जस्तो लागिरहेको छ। हेरौँ कस्तो चाहिँ एङ्गल आएको छ, एङ्गल चाहिँ राम्रो आएको हुनु पऱ्यो। फेरि एङ्गल राम्रो आएन भने चाहिँ मजै आउँदैन क्या, किन भ्युज राम्रो देख्दैन क्या। बाटो पनि कस्तो कस्तो छ हौ यहाँ। त भनेपछि फटाफट म चाहिँ अब पेट्रोल पम्प पुगेर चाहिँ पेट्रोल हालिहालौँ, किनभने गाडीमा पेट्रोल बहुत कम्ती रहेछ होइन। ल त भनेपछि म चाहिँ पेट्रोल पम्प आइपुगेँ होइन। म हाल्दैछु एचपी पेट्रोल पम्पमा पेट्रोल हाल्दैछु। यहाँ चाहिँ पेट्रोल हालेर चाहिँ निस्किनु भनेको, उता जानु भनेको। हेरौँ कता खाली छ, त्यो यहीँ खाली छ। यहाँ चाहिँ पेट्रोल हालेर यहाँबाट चाहिँ लाग्दैन बाटो। ल तब चाहिँ मेरो टर्न आयो होइन। यो पिए गरिदिन्छु यहाँ 300।
5 दुईवटा। फोन पे है त। ल त भनेपछि पेमेन्ट पनि भयो, अब चाहिँ लागौँ बाटो होइन। अनि म यहाँबाट सिधै मेरो मेन त गाडीको अलिकति त्यहाँ देखाउनु छ होइन, त्यो एक जग्गा मारथालीको छेउमा रुखफुलको छेउमा चाहिँ मेरो त्यो एउटा जग्गा छ होइन। यो गाडीको जो साइलेन्सरबाट हो या कहाँबाट चाहिँ आवाज आउँदैछ ट्याक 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 होइन। अनि त्यो भएर चाहिँ सोचेको त्यहाँ जग्गा छ अरे देखाउने भन्ने कुरो चाहिँ सुनेको छु, त्यो भएर चाहिँ त्यहाँ जाँदैछु। मेन त मेरो गाडीको लागि ब्ल्याक पेन्थर एकदम अलिअलि बिमार छ होइन। हो त भने चाहिँ अझै आमामामा जाडो हो यार, अझै नै मैले ज्याकेट नलिएर आएको, ठन्डाले चाहिँ मार्ने रहेछ मलाई, चिसो लाग्नेछ। अस्ति साह्रो सानो गरम हुन्थेन, अहिले अचानक ठन्डा है। बेङ्गलोरको मौसम के चाहिँ भन्नु, अलिकति पानी चाहिँ आउनै त हुँदैन ती, ठन्डाको मौसम आइ त गयो। अन्त अब पानी झरीमै हो, अब ठन्डै हो बेङ्गलोरमा। अन्त हाम्रो दार्जिलिङको जस्तै हुन्छ चिसो चाहिँ, अब त्यस्तो चिसो होइन बट चिसो हुन्छ अब होइन, अरू स्टेट हेरी चाहिँ अब। त भनेपछि अब म चाहिँ यो टाइममा चाहिँ मलाई लाग्छ ट्राफिक चाहिँ ज्यादै हुन्छ होइन, स्पेसली यो वाइट फिल्ड जाने बाटोदेखि यो मारथली जाने बाटोमा चाहिँ एकदमै ट्राफिक हुने गर्छ। हेरौँ आज चाहिँ कति छ है ट्राफिक। ला हो है, के भयो यहाँ त पानीले खतमै गरेछ नि हौ। हेट, बेङ्गलोरमा पानी ज्यादा आएकोले चाहिँ बाटोहरू धेरै खराब गरिसक्यो। मैले चाहिँ अहिले टक्कै वाइट फिल्ड मेन रोड टक्कै निस्केँ यहाँबाट, यहाँ मलको अगाडि नेक्सस वाइट फिल्ड मल होइन, यसको अगाडि चाहिँ आइपुगेँ। अब यहाँबाट चाहिँ म जानु पऱ्यो। ल त भनेपछि त्यहाँ अगाडि एकदम त्यहाँको जो आकाश बादलको छेउमा चाहिँ एकदम लाइटिङ चाहिँ साह्रै मन पऱ्यो भने त नेचुरल उज्यालो देखिरहेको छ त्यहाँ चाहिँ है, त्यो चाहिँ एकदम मलाई मन पऱ्यो होइन। यहाँबाट चाहिँ अलिकति रुखपातहरू भएर चाहिँ त्यो छेल्यो, नभए चाहिँ मजाको त्यो अघि परबाट त मजाको देखिरहेको थियो। अब पसललाई हेर्नुहोस् त, यी अब अलिक अगाडि गएर अझै छ्याङ्गै देख्छ होला, पुरा उज्यालो देखिरहेको छ। म त पुरा अँधेरो, त्यो बिचमा चाहिँ उज्यालो कस्तो होला एक भागमा खालि अचम्म लाग्दो होइन अन्त। आमामा के भन्नु क्लाइमेट होला यार, हेर्नुहोस् त आम्मा हो। यहाँबाट फेरि हेर्नुहोस् त अलिअलि देख्दैछ अझै त्यो रुखहरूले मतलब छेल्यो, तर मजाको त्यो चाहिँ एक भाग खालि कस्तो होला उज्यालो एकदम क्या, यहाँ चाहिँ अँधेरो उता चाहिँ उज्यालो जस्तो देखिरहेको छ होइन। यो चाहिँ म कता आइपुगेँ भन्नु, अब सिधापुरा जस्तै नाघेँ अब तुब्रली होइन, यो चाहिँ नाम जग्गाको नाम त तुब्रली भन्छ। म चाहिँ अहिले यहाँ आइपुगेँ। अनि ट्राफिक मलाई अगाडि त्यस्तो त भेटाएन कम्ती होइन, नभए त यो टाइममा ट्राफिक त धेरै हुन्छ, बट आज thank God traffic छैन रहेछ होइन। म चाहिँ अहिले फिलहाल एसिएस लेआउटमा आइपुगेँ होइन। अनि यहाँ चाहिँ मेरो एकजना साथी पनि छ होइन, काम गर्थ्यो, बट उसको नम्बर चाहिँ एकदम स्विच अफ भएकोले गर्दाखेरि मैले एकैचोटि सालोनको नम्बरमा कल गर्दा चाहिँ साथीले नै उठायो फोन होइन। अनि अन्त ऊ मैले भने बाहिर एकछिन निस्क भनेर होइन, यसो बाहिर निस्केर यसो चिया सिया खाए के हुन्छ बाहिर खाएर चाहिँ जो मेरो काम छ होइन त्यो काम गर्नु चाहिँ जानु पऱ्यो भनेको, किनभने त्यही बाटो भएर जाँदैछु त यही साथीहरूलाई पनि भेटेर जाउँ भनेर चाहिँ सोचेँ मैले।
हेर्नुहोस् त, जाडो त खतरनाक जाडो छ यार, आमा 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 आमा। ल त म चाहिँ टक्लक्कै अब साथी भएको जग्गामा पनि पुगेँ होइन। साथीलाई यहाँ बाहिर आऊ भनेको थिएँ, टक्लक्कै तपाईँको 7:15 भइसकेको छ होइन। अन्त पानी त आउला जस्तो भएको छैन अहिले, सायद पानी यो मान्छेलाई अब हात उठाएको न भित्र पसेको नि मान्छे यार। हेर्नुहोस् है, यो साथीले काम गर्ने चाहिँ मिराकल सलुन होइन। यो कहाँ हराउँछ हौ तिमी त, हेट फोन पनि लाग्दैन तिम्रो यार,
हुन्छ,
फोन पनि लाग्दैन तिम्रो, के हो मान्छे, कहाँ छ तिमी त,
फोनहरू सबै अस्ति लडेर म अन्त
कहाँ लड्यो, बाइक लड्यो?
यसमा नि स्कुटीमा नि हौ,
ए मान्छे फोन म गर्छु, फोनै लाग्दैन यो मान्छे होला ड्युटीमा भनेर यसो यहाँ कामले आएको थिएँ। अन्त जो चिया खानु
स्कुटी त स्पिड जाँदा जाँदै त अगाडिको ब्रेक अटोमेटिकली झ्याप
लाग्छ लाग्छ, स्कुटीमा उयो हुँदैन, म पुरा लडेको छु स्कुटीमा, किन ब्रेकको यो नै मिल्दैन क्या, चक्का सानो हुन्छ छिट्टो उयो भइहाल्छ।
लडेको होइन त। 3 दिन हस्पिटल बसेर आएको
कहाँ चिया कहाँ भेट्छ?
हेर्छ नि, के माथि जानु
जो अन्त छैन, फोन छैन अहिले तिम्रो अहिले?
फोन छैन नि अन्त अस्ति सानो भेटिरहेको छ, प्लास्टर हानिएको नि हौ यहाँ,
अन्त कसरी फोन बिना कसरी चल्दैछ हौ तिमी? हो र? हेट।
3 दिन एडमिट भयो नि।
अगाडिबाट यताबाट पनि सुट भइरहेछ, यताबाट पनि देख्छ,
कताबाट सुरु हुन्छ?
मतलब सुट चाहिँ यहाँबाट हुँदैछ, बट यहाँबाट पनि देख्छ तिमीलाई डिस्प्ले,
ए यो चाहिँ तिमीले देख्नु हेर्नु सक्छ हुँदैछ कि भन्ने।
मैले हेर्नु सक्छ भनेर, बट मैले भ्लगिङ गर्दा यसरी पनि देख्छ, यसो गर्दा यसरी पनि चाल्नुपर्छ। यो चाहिँ राम्रो 48 पर्यो,
कति पऱ्यो यसलाई? यो त झर्ने रहेछ है।
झर्दैन सम यो यहाँ छ नि ल,
ए
यसकै खालि यो 48, यो जो छ नि यो यसको के भन्छ एडाप्टर 5000, यो खालि
सुगर
लेस सुगर। अन्त यो कभरै यो खालि यसको कति 1000 रुपियाँ भन्दा हुन्छ, 900 कति पऱ्यो। अन्त यो 500।
स्पिकर चाहिँ यसको म
स्पिकर मैले यहाँ हालेको छु,
यो पहिलाकै हो,
होइन नि अर्कै
यसको पाएको है।
किनेको नि सबै सबै एक्स्ट्रा हेलमेटभित्र लुकाएको छ सबै।
एक्स्ट्रा एक्स्ट्रा किन्नु पर्दो रहेछ।
पाइन्छ तिम्रो? ल त भनेपछि म चाहिँ साथीलाई भेटेर पनि अब है यहाँबाट निस्केको, अनि गएको म चाहिँ गाडीको यो देखाउनु होइन, साइलेन्सरमा अलिकति त्यो अलिकति प्रब्लम छ भनिरहेको थियो अस्ति मेकानिकलले, त्यो भएर म चाहिँ यहाँबाट हिँडेको। ए जुस सुस खाएर चाहिँ निकै भएको। आमामा यस्तो स्मेल आयो यार, एकदम घिनलाग्दो स्मेल आयो। आमामा ट्राफिक हेर न फेरि यो बाटोमा के साह्रो ट्राफिक भएको यार, अचेममा लाग्दो। अनि यो एरिया पनि अहिले त मजाले डेभलप भएको रहेछ, हेर्नु त मजाको जग्गाहरू है, बिल्डिङहरू बनिएर चाहिँ एकदम राम्रो भइसकेछ हेर्नुहोस् है। पहिला चाहिँ थिएन यो जग्गा, अहिले हरेक कोना बेङ्गलोरको कोना चाहिँ डेभलप भएर कहाँबाट कहाँ पुगिसक्यो। ल त भनेपछि मलाई चाहिँ मेन रोडबाट सिधै लाग्नु पऱ्यो माराथली होइन, अनि त्यहाँबाट चाहिँ अब बाँकीको गाडीको काम त गरिहाल्नु पऱ्यो भनेको। खै जाडो त्यस्तै छ फेरि यार, हेट। यहाँबाट युटर्न गर्नु पर्या हो।